फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युबको अर्को नयाँ भिडियोमा। आजको भ्लग सुरु भएको छ 6:30बाट र आज चाहिँ हामी बिहानै जङ्गलतिर हिँडेको घाँस काट्नको लागि। अहिले चाहिँ हामी जङ्गल आइपुगिसक्यौँ। अघि चाहिँ कस्तो थियो भने अघि चाहिँ 6 बजे हिँडेको, 6 बजे राति नै भएको कारणले गर्दाखेरि क्यामेरामा क्याप्चर गर्न पाइनँ। सो अहिले चाहिँ हामी चाहिँ पुरा जङ्गल आइपुगेका छौँ। जङ्गल आइपुगेको भन्दा पनि हामी चाहिँ बाटैमा छौँ, तर जङ्गल। यहाँ चाहिँ हाम्रो एउटा अब पुल छ होइन। यो पुल चाहिँ यहाँनिरबाट राजकुलो आउने, अनि यता चाहिँ यस्तो छ पुल, अनि यहाँ चाहिँ माछाहरू पनि पाइन्छ होइन। नर्मल्ली यस्तो छ यहाँनिर चाहिँ टक्कसँग। अलैँचीको बारी। यो चाहिँ हाम्रो बाटो चाहिँ यस्तो छ होइन। अब घाम पनि निस्किन आँटेको छ, तर घामै आएको छैन। पुरा जङ्गल क्या यता चाहिँ यस्तो। अब यस्तो जङ्गलमा चाहिँ घाँस खोज्नुपर्ने। सिमलको रुख यत्रो ठुलो छ त्यो सिमलको रुख चाहिँ होइन। बिहान अहिले अलिक अँध्यारै छ नि त, त्यही भएर राम्रो चाहिँ देखिएन होइन। यो चाहिँ सिमलको रुख हो, यस्तो छ। अनि हाम्रो बाटो यता हाम्रो मान्छेहरू यस्तो छ आजको भ्लग। झन्डै लडेँ म। मैले अहिले घाँस काटेको यो उताको नभेटेर के घाँसै, अनि घाँसै छैन। यहाँ यस्तो एउटा घाँसको एउटा रुख छ कि सानो, एक मुठा नि आउँदैन, तै पनि चढ्नु पऱ्यो नि त, घाँस नभेटेर यहाँ आइरहन्छ। सो यो रुखमा चढ्छु अब म। मैले अहिले भर्खर झाराको घाँस चाहिँ त्यही हो, यता मुनिपट्टि गयो, अब तलपट्टिबाट गएर म उयो गर्छु। अहिले भर्खर मैले चाहिँ घाँस ढालाको, अनि झाराइसकेपछि अब तलपट्टि गएर त्यसलाई चाहिँ काटकुट पार्नुपर्ने छ। बाटो चाहिँ यस्तो भिरको बाटो होइन, अब निस्किनु पर्ने यो भिरबाट। यस्तो भिर छ क्या माथि चाहिँ। सिस्नु घारी छ है यहाँ चाहिँ। ओहो, सिस्नु, यो चाहिँ सिस्नु हो, तर खानेवाला सिस्नु चाहिँ रहेनछ। यस्तो किरै किराले खाएर रहेछ यो सिस्नु त। सो त्यो भएर मैले चाहिँ यो सिस्नु चाहिँ अब हेरिनँ धेरै बेर। अनि अब घाँस काट्नुपर्ने, पुरो घाँसै छैन यता केही पनि। यो सिस्नु हेर न फेरि के कस्तो पोल्यो पोल्यो पोल्यो। खै जान चाहिँ कहाँबाट जान्छन् कुन्नि त। अब घाँस चाहिँ एउटा पनि छैन रहेछ यता। अब योहरू त अब के लानु र, खाँदा पनि खाँदैन, मान्छे झुकिन्छ मात्रै हौ। अब यस्तो छ होइन, तर घाँस भनेको एउटै छैन क्या साँच्चै भनेको। अब बाटो छ यस्तो, अब यही बाटोबाट जानुपर्ने हो। Oh my God, oh my God, oh। यस्तो अप्ठ्यारो बाटो जानुपर्ने, अनि मान्छे मरिँदैन त। यो पनि घाँस खानु चाहिँ खान्छ, तर मैले यस्तो धेरै काटिसकेको छु। नेक्स्ट टाइम यो टर्न, यसको टर्न अर्कोचोटि। यो पनि घाँसै जस्तो छ, तर यो सानो खालको, यो पनि घाँसै हो कि, तर ठुल्ठुलो हुनुपर्छ त्यो चाहिँ। यहाँ चाहिँ सानो सानो रहेछ। इस मेरो घाँस। आयो। अब यसलाई काटकुट पार्ने हो, अनि काटकुट पारिसकेपछि अर्को कति पुग्दैन, 2-3 मुठा, अनि त्यो यताउता यता परतिर सर्च गर्ने, अनि त्यस पछाडि घर जाने है। अहिले चाहिँ ठ्याक्कै 8 बजेर 55 मिनट भइसक्यो। अनि मैले चाहिँ घाँसको बारी रेडी बनाइसकेँ अनि अब चाहिँ म निस्किन्छु। मेरो पार्टनरहरू पनि सबैजना निस्किसक्नुभयो होला अनि म चाहिँ अहिले जङ्गलमै छु। अब टक्क निस्किन्छु, 9 बजे चाहिँ यहाँबाट निस्किन्छु भनेको। अब के हुन्छ, जङ्गलमा छु म चाहिँ घाँस काटेको। अनि त्यस्तै हो आजको भ्लग। तपाईँहरूलाई मतलब घाँस खोज्दा खोज्दाखेरि त्यो जङ्गलतिर देखाउनै पाइएन क्या, त्यो भएको कारणले गर्दाखेरि मेरो भ्लग हेरिदिनु होला र तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यस्तो भ्लगहरू तपाईँहरूले यो च्यानलमा नियमित हेर्न पाउनुहुनेछ। Like, comment, share and subscribe गरिदिनु होला भन्न चाहन्छु। त्यो खोला छ यहाँ चाहिँ, अहिले चाहिँ पानी एकदम सुकेर एकदम सानो मात्रै छ अनि माछाहरू पनि पाउँछ अरे त्यहाँ चाहिँ खोज्यो भने। यो चाहिँ जङ्गल यस्तै हो। अब यताबाट जाने हो म, मेरो घाँस यहाँ छ। अब घाम आइसक्यो, तपाईँहरूलाई सनराइज पनि देखाऊँ भनेको, बिहान नै आएको देखाउनै पाइएन। अब जान्छु है त म। बाटोमा कसको बुलेट बाइक रहेछ नि, मैले देखेँ र मैले क्याप्चर गरिहालेको। अहिले चाहिँ म बाटोमा आउँदैछु घाँस बोकेर अनि मेरो साथीहरू चाहिँ अगाडि नै जानुभएछ। छिटो काट्छ नि त तिनीहरूले त, पहिल्यैदेखि बानी भएको हुन्छ नि। जङ्गलमा सर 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 काटेर गइहाल्छ। मलाई त फोन पनि गरेन, लास्टै अप्ठ्यारो भयो। ऊ पर धुवाँ निस्किरहेको रहेछ। हेलो साथीहरू, यो चाहिँ नेक्स्ट डे हो। यो चाहिँ दोस्रो दिन हो। म चाहिँ कलेजबाट फर्केको। आज कलेजमा त्यस्तो राम्रो पढाइ पनि केही भएन अनि म चाहिँ फर्केको। यहाँनिर चाहिँ महेन्द्र माध्यमिक विद्यालयको चाहिँ एकदमै राम्रो प्रोग्राम भइरहेको रहेछ क्या एसेम्ब्लीमा। मेरिन सरले चाहिँ यहाँ एकदम राम्रो कुराहरू भन्दै हुनुहुँदो रहेछ क्या, बलहरू नखेल्ने, मतलब एक्स्ट्रा टाइममा भन्नुभएको होला।
देखिन्छ त?
हजुर, अलिअलि देखिन्छ। अब म गएँ होइन, महेन्द्र सेकेन्डरी स्कुलमा स्कुल डे हुँदैछ अनि सरले चाहिँ त्यहाँ चाहिँ के भन्दै हुनुहुन्थ्यो, त्यो भएर मैले पनि केही कुराहरू सुनेँ। सायद सरले राम्रो गर्नुहुन्छ महेन्द्र सेकेन्डरीको। पहिला मैले पनि 12सम्म त्यहीँ कम्प्लिट गरेको, अनि त्यो कम्प्लिट गर्दाखेरि चाहिँ एकदमै राम्रो, मलाई पनि एकदमै राम्रो भएको थियो क्या। मतलब सरले राम्रो कुराहरू सिकाउनुहुन्छ, राम्रो कुराहरू, राम्रो रुल रेगुलेसनहरू एकदम राम्रो गर्नुहुन्छ। म चाहिँ आज अघिदेखि भिडियो सुट गर्नु भनेको फेरि त्यो भिडियो नै नभइदिरहेको। सो हजुर सर, महेन्द्र सेकेन्डरी स्कुलको एकजना सर हुनुहुँदो रहेछ नि, भ्लग बनाउँदै हो भाइ हुन्छ नि। अब अलिअलि त स्टार्ट गर्नु पऱ्यो नि त होइन र, त्यतिकै बस्नुभन्दा त त्यतिकै केही नै केही नगरिकन बस्नु, त्यतिकै हातलाई यसरी राख्नुभन्दा त स्टार्ट गरेको राम्रो नि त। अब चल्ला नचल्ला आफ्नो कुरा होला, मतलब आफ्नो आफ्नो कुरा हुन्छ नि त। अब कतिपय मान्छेहरू नेपालको पनि अब ठुलो ठुलो भ्लगरहरू त छ नि त, अब तिनीहरू जस्तो चल्नु त्यो भनेको अलग कुरा हो, तर स्टार्ट त गर्नुपर्छ नि त भनेर मैले पनि स्टार्ट गरेको। तर मेरो खासै रेस्पोन्स चाहिँ राम्रो आएको छैन। त्यही भएर म के भन्न चाहन्छु भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्न चाहन्छु। धुलो।
यस्तो छ हालत। नेपालको हालत यस्तो छ है। के गर्नु हौ, अघिदेखि यति यति खाइसकेँ मैले धुलो। यो भ्लग बनाउँदा चाहिँ सुरु सुरुमा चाहिँ अन्डर कन्फिडेन्ट भएर क्या, मतलब अनकन्फिडेन्ट भएर पुरा मान्छेहरूले हेर्दा नि के भनेर होला जस्तो लाग्दो रहेछ। तर पछि पछि गएर त नर्मल, नथिङ, त्यस्तो धेरै नराम्रो राम्रो अरूले त भनिबस्छ नि होइन, जे भने पनि आफू पो सही हुनुपर्छ त होइन र। अब चाहिँ मेरो घर पनि आउन आँट्यो। आज त यार कलेजमा पनि जम्मै एउटा घन्टी पढेर आएको हौ फाइनान्स, त्योभन्दा अर्को त कुरै नगरौँ। क्या हो क्या पढ्ने कुरा नि क्या, यत्रो टाढो हिँड्यो, 15 किलोमिटर हिँडेर गयो, ए भरे लास्टमा उही हात लागि जेरो। हेलो फ्रेन्ड्स, फेरि पनि स्वागत छ तपाईँहरूले मेरो भ्लगमा होइन। आजको यो भ्लग चाहिँ मेरो अस्तिदेखिको नै कन्टिन्यू भ्लगको हो। अनि आज चाहिँ म तपाईँहरूलाई सङ्खुवासभा डिस्ट्रिक्टको, सङ्खुवासभा जिल्लाको चाहिँ आजको मौसमको स्थिति कस्तो छ म तपाईँहरूलाई देखाउँछु है त। आजको हाम्रो मौसम चाहिँ यो छ। हाम्रो मौसम चाहिँ आज चाहिँ एकदम धुम्म लागिरहेको छ। अनि हाम्रो हाइवे हाम्रो पिच हुन लागेको छ। लगभग अबको एक महिनाभित्रमा चाहिँ हाइवे हाम्रो पिच भइसक्छ। हाम्रो नजारा यस्तो छ। अब चाहिँ गर्मी स्टार्ट भयो, अनि त्यो गर्मी सुरुवात भएको कारणले गर्दाखेरि चाहिँ अब यस्तो नयाँ पलुवाहरू चाहिँ देख्न सकिन्छ होइन। यसमा हेर कस्तो हरियो भइसकेको छ होइन, एकदम हरियो भइसकेको छ। यो चाहिँ के हो भने अब गर्मी सुरु भयो नि त, त्यो गर्मी सुरु भएदेखि चाहिँ अब त्यस्तै हो। हेर्नु ल, अब धेरै कुरा त केही गर्नु छैन मलाई। यो मौसम परिवर्तन भइरहेको अवस्थामा चाहिँ अब विभिन्न प्रकारको बिरामीहरू हुने गर्छन्। टेक केयर your self भन्न चाहन्छु होइन, तपाईँ आफै नै आफ्नो स्वास्थ्यको केयर गर्नुहोला भन्न चाहन्छु। र अर्को चाहिँ अब मेरो अब यो भिडियो चाहिँ यहीँ इन्ड हुन्छ होइन। धेरैवटा दिनको चाहिँ मैले क्लिपहरू जोडेर राखेको छु होइन। सो मेरो भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, अनि लास्टमा सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हुन्छ त, तपाईँ र मेरो भेट यस्तो अर्को भिडियोमा हुनेछ। अहिलेको लागि बाई।